यसभन्दा अगाडि हामीले बेसिक टु एडभान्स तालिम अन्तर्गत बेसिक कुराहरू सिद्धाएर हिजोबाट हामीले अलिकति एडभान्स कुराहरू, कम्पनी रजिस्ट्रार कार्यालयसँग सम्बन्धित अलिकति एडभान्स कुराहरूको विषयमा छलफल गर्दै आइरहेका छौँ। अब बेसिक एडभान्स जे भने पनि यी सबै सिक्वेन्सियल कुराहरू हुन्, एकपछि अर्को आउने इभेन्ट नै हुन्। हाम्रो day to day लाइफमा होस् अथवा कम्पनी कर्पोरेसन गभर्नेन्सको कुराहरूमा होस्, काम गर्दै जाँदाखेरि प्रबन्धपत्र नियमावली संशोधन, सेयर लगत, कम्पनी दर्ता, अब कम्पनी खारेजी लगायतका विषयवस्तुहरू अब सँगसँगै जोडिएर आउने इभेन्टहरू हुन्। त्यसकारण यिनीहरू नितान्त भिन्न विषयवस्तु चाहिँ होइनन्। अब जहाँ सेयर लगत त्यहाँ सँगसँगै प्रबन्धपत्र र नियमावली संशोधन पनि जोडिएर आइ नै हाल्छ, धेरै हदसम्म सञ्चालक लगतहरू जोडिएर आइ नै हाल्छ। कहिलेकाहीँ पुँजी वृद्धि, ठेगाना परिवर्तन, नाम परिवर्तन भन्ने सन्दर्भमा मात्रै कम्पनीको प्रबन्धपत्र र नियमावली संशोधन छुट्टै इभेन्ट आउने हो, नभए लगभग लगभग यी सबै इभेन्टहरू इन्टरलिङ्क इभेन्ट नै हुन्। त्यसकारण अब आजको टपिक र आजबाट चाहिँ हामी कम्पनीको सेयर लगत, कम्पनीको दर्ता पश्चात कम्पनीले के के गतिविधिहरू गर्नुपर्छ र ती गतिविधिहरू कुन कुन टाइममा गर्दाखेरि हामीलाई जरिवाना लाग्दैन, कुन कुन टाइम व्यतीत गरिसकेपछि हामीलाई जरिवाना सुरु हुन्छ भन्ने विषयमा छलफल गरौँ र त्यस पछाडि हामी कम्पनीको दर्ता पश्चात गतिविधि अन्तर्गतको सेयर लगत भन्ने टपिकमा हामी विस्तृतमा छलफल गर्छौँ। सरसर्ती सेयर लगत तथा सञ्चालक लगत भनेको छ। सेयर लगतलाई सरसर्ती हेर्ने हो भने हामी 1 2 3 4 5 6 7 सातवटा तरिकाबाट कम्पनीको सेयर लगत कायम हुन्छ। त्यो भनेको कम्पनी दर्ता पश्चात कायम हुने लगत, जसलाई हामी सुरुको सेयर लगत पनि भन्छौँ, 3 महिने विवरण पनि भन्ने गरिन्छ साधारणतया यसलाई, तर यो 3 महिनाभित्र चाहिँ होइन है, 3 महिनाभित्र होइन, आर्थिक वर्षभित्र चाहिँ हो। कम्पनी दर्ता भएको आर्थिक वर्षभित्र चाहिँ सुरुको सेयर लगतका कागजातहरू हामीले अनलाइनमा अपलोड गर्नुपर्छ। त्यस पछाडि अर्को छ सेयर खरिद बिक्रीबाट। तपाईँको कम्पनी थियो, तपाईँको कम्पनी मैले किनेँ, यसलाई हामी पर्सन टु पर्सन खरिद बिक्री पनि भन्न सक्छौँ। यसबाट पनि हाम्रो सेयर लगत बन्छ। अर्को मृत्यु नामसारी, सेयर धनीको मृत्यु भयो भने उसको नजिकको हकवालाकोमा जाने मृत्यु नामसारी भइहाल्यो। त्यस पछाडि अर्को भनेको सेयर धनीले भुक्तानी गर्न बाँकी रकम भुक्तानी भए पश्चात इनिसियल सेयर लगत, सुरुको सेयर लगत लिँदाखेरि सेयर धनीले रकम भुक्तानी गर्न बाँकी छ भने त्यो रकम भुक्तानी गरे पश्चात पनि कम्पनीको सेयर लगत बन्छ। त्यस्तै अर्को छ मौजदात वा जगेडा खरिद भनिन्छ, हामीले यसलाई जगेडा खरिद अथवा राइट सेयर भन्दा पनि हुन्छ। यो टर्म्सलाई चाहिँ मौजदात अथवा जगेडा खरिदबाट पनि कम्पनीको सेयर लगत बन्छ भने अर्को भनेको बोनस वितरण, कम्पनीले लाभांश बापत वितरण गर्ने बोनस सेयर वितरण गर्यो भने पनि यस्तो अवस्थामा सेयर लगत बनाउनुपर्छ। अर्को भनेको कानुनको परिपालना भनेको छ लास्टमा। अब कानुनको परिपालना अन्तर्गत चाहिँ विभिन्न कहिलेकाहीँ कस्तो हुन्छ भने अड्डा अदालतहरूबाट डिसिजन भएर आइदिन्छ, फलानुको नाममा रहेको सेयरलाई फलानुको नाममा दाखिल खारेज गरिदिनु अथवा यति पर्सेन्ट दाखिल खारेज गरिदिनु भन्ने। अब कहिलेकाहीँ तपाईँको लेनदेन विवादमा हुन्छ, कहिलेकाहीँ अब यो डिभोर्सको केसमा पनि हुन्छ, लगायत अरू विविध टपिकहरूबाट, जेसुकै टपिकबाट भए पनि अड्डा अदालतबाट अथवा हाम्रो नियामक निकायहरूबाट चाहिँ फलानाको सेयर फलानालाई गरिदिनु भन्छ भने त्यसलाई हामी कानुनको परिपालना भन्छौँ। त्यो तरिकाहरूबाट पनि स्पेसल्ली कम्पनीको सेयर लगत बन्ने गर्दछ। यसरी हेर्दा सेयर लगत बन्ने तरिका भनेको सातवटा तरिकाहरू देखिन्छ, जसमध्ये पहिलो कम्पनी दर्ता पश्चात कायम हुने सेयर लगत भनेको चाहिँ कम्पनी दर्ता भइसकेपछि एकचोटि मात्रै हुन्छ यो इभेन्ट, त्यस पछाडि यो गरिरहन पर्दैन। बाँकी रहेको सेयर खरिद बिक्री, मृत्युपछिको नामसारी पनि उही सेयर धनीको मृत्यु भयो भने मात्रै ट्रान्सफर हुने हो, त्यसकारण यो पनि जस्तै वान टाइम जस्तै जस्तै नै हो। बाँकी अरू व्यक्ति टु व्यक्ति खरिद बिक्री हुने, भुक्तानी हुन बाँकी रकम भुक्तानी गर्ने र जगेडा सेयर खरिद गर्ने भन्ने पाटो चाहिँ अलिकति फ्रिक्वेन्टली बढी प्रयोगमा आउने विषय हो। अझ म यो हाम्रो मौजदात वा जगेडा खरिद भनेको छ, यो विषय अलिक बढी प्रयोगमा आउँछ। यो विषय र व्यक्ति टु व्यक्ति खरिद बिक्री भन्ने विषय अलिकति बढी प्रयोगमा आउँछ। यिनै विषयहरूमा रहेर हामी अलिकति चर्चा गरौँ। त्यसो भने कम्पनी दर्ता पश्चात सुरु अवस्थाको जानकारी भनिन्छ। कम्पनी दर्ता पश्चात सुरु अवस्थाको जानकारी भन्नाले तपाईँको कस्तो हुन्छ भन्दा हाम्रो बोलीचालीको भाषामा 3 महिने विवरण भनेको यही नै हो, यही नै हो। कम्पनी दर्ता भइसकेपछि, एउटा कम्पनी दर्ता भइसकेपछि कम्पनीले के के कामहरू गर्नुपर्छ भन्ने सन्दर्भमा हो। सामान्य एउटा यसलाई इक्जाम्पलबाट बुझौँ।
ल, दर्ता मिति, कुनै एउटा कम्पनीको दर्ता मिति 2073 साल 6 महिना भनेको असोज 3 गते कम्पनी दर्ता भयो। हामी बहुल ढाँचा है, ढाँचा, बहुल ढाँचामा 2073 साल 6 महिना 3 गते कम्पनी दर्ता भयो भने अब यो कम्पनीले दर्ता पश्चात के के गर्नुपर्छ भन्ने कुरा सबभन्दा पहिला लिस्ट आउट गरौँ। सबभन्दा पहिला यसको आर्थिक वर्ष भनेको कम्पनी दर्ता भएको आर्थिक वर्ष 73-74। त्यसो भने 73-74देखि 74 75 75 76 76 77 77 78 78 79 79 80 80 81 81 82 82 83। ल, यतिवटा आर्थिक वर्ष व्यतीत भइसकेको छ कम्पनी दर्ता गरिसकेपछि। 2073 साल 6 महिना 3 गते दर्ता भएको कम्पनी, जसलाई हामी आर्थिक वर्ष 73-74 भन्छौँ, 73-74बाट यता आउँदाखेरि 73 74 74 75 75 76 गर्दै जाँदाखेरि हाम्रो 82 83, 82 83 त अहिले रनिङ हो, यसलाई हटाइदिउँ, 81 82सम्म भन्न मिल्यो। यतिवटा चाहिँ हाम्रो आर्थिक वर्षहरू व्यतीत भइसकेको छ। 1 2 3 4 5 6 7 8 9, 9वटा आर्थिक वर्ष व्यतीत भइसकेको छ। त्यसो हो भने यी आर्थिक वर्षहरूमा पक्कै पनि वर्षै पछि कम्पनीले वार्षिक साधारण सभा गर्नु त परिहाल्छ। सभा वर्षै पछि कम्पनीले वार्षिक साधारण सभा गर्नु पर्यो। कतिवटा वार्षिक साधारण सभा गर्नु पर्यो कम्पनीले? 9वटा। त्यसो हो भने अब सुरुमा के गर्नुपर्छ त? सुरुमा कम्पनी दर्ता भइसकेपछि वान टाइम गर्ने एक्टिभिटिज हो। वान टाइम एक्टिभिटिजमा के पर्छ भन्दाखेरि ठेगानाको जानकारी दफा 184। खासमा यति मात्रै हो, खासमा यति मात्रै हो। 3 महिनाभित्र जानकारी दिने भनेको 2073 साल 6 महिना 3 गते दर्ता भएको कम्पनीले 2073 साल 3 महिना भनेपछि 6 7 8 9, 9 महिना 2 गते, 2073 साल 9 महिना 2 गतेभित्र ठेगानाको जानकारी दिइसक्नुपर्छ। दिएन भने हामीलाई त्यस पछाडि जरिवाना सुरु हुन्छ। 73 साल 9 महिना 2 गतेसम्म जरिवाना लाग्दैन, 1 रुपियाँ पनि जरिवाना लाग्दैन। यस पछाडि चाहिँ हामीलाई जरिवाना सुरु हुन्छ। ठ्याक्कै यो 3 महिना भन्ने हुन्छ, प्लस 1 महिना ग्रेस पिरियड हुन्छ है, हुन चाहिँ खास प्लस 1 मन्थ, 1 मन्थ भनेको यो 10 महिना हुन आउँछ है। 2073 10 महिना 2 गतेसम्म चाहिँ हामीलाई जरिवाना लाग्दैन। भन्न चाहिँ 3 महिनाभित्र विवरण पेस गर्नुपर्छ भनिन्छ। अनि हामीलाई कम्पनी ऐनले नै एउटा के दिएको छ भन्दा वार्षिक सरी विवरणहरू बुझाउनु पर्ने समय व्यतीत भएको 1 महिनाभित्र भनेको छ क्या। त्यसले गर्दाखेरि चाहिँ प्लस 1 मन्थ चाहिँ ग्रेस पिरियड पाइन्छ। टोटली जोड्दा 4 महिना नै हो। त्यसकारण 4 महिना पछाडि भनेपछि यसलाई 10 भन्दा पनि फरक परेन। 2073 10 महिना 2 गतेसम्म हामीलाई जरिवाना लागेन। त्यस पछाडि चाहिँ प्रत्येक महिना रु 200 का दरले हामीलाई जरिवाना सुरु हुन्छ।
यो ठुलो कसरी भन्छ?
अब यो त भयो
यो अलिक ठुलो कसरी हुन्छ?
सर एकैछिन ल, यो त भयो सुरु अवस्थाको जानकारी।
सिफ्ट गर्दा यो होइन,
होइन, एफएन।
यो।
यो त भयो सुरु अवस्थाको जानकारी, जसमा हामी ठेगानाको जानकारी भन्ने मात्रै पर्यो। यो सँगसँगै अब हामी त्यही आर्थिक वर्षभित्र के के गतिविधि गर्छौँ भन्दाखेरि सेयर बाँडफाँड गर्छौँ, त्यस पछाडि लेखा परीक्षक नियुक्ति, र सञ्चालक समिति गठन। यति तिनवटा एक्टिभिटिजहरू चाहिँ हामीले चारवटा एक्टिभिटिज, 1, 2, 3, चारवटा एक्टिभिटिज। ठेगानाको जानकारी वान टाइम भइ नै हाल्यो। त्यस पछाडि सेयर बाँडफाँड, सञ्चालक समितिको गठन र लेखा परीक्षक नियुक्ति। अब यो लेखा परीक्षक नियुक्ति भनेको चाहिँ कम्पनी जुन आर्थिक वर्षमा दर्ता भएको हो त्यही आर्थिक वर्षको लागि हो। सञ्चालक समितिले नियुक्ति गर्छ। त्यस पछाडिका लेखा परीक्षक नियुक्ति चाहिँ प्रत्येक वर्ष वार्षिक साधारण सभाबाट हुन्छ है। अब यति भइसकेपछि अनि प्रत्येक वर्ष उसले वार्षिक साधारण सभा गर्ने रहेछ। 73 74, 74 75, 75 76, 76 77, 77 78 गर्दै गर्दाखेरि 9वटा वार्षिक साधारण सभाहरू भए, 9वटा। अब तपाईँ हामीलाई कुनै एउटा पुरानो कम्पनी अद्यावधिक गर्नु पर्यो भनेर आउनुभयो क्लाइन्ट तपाईँ हामीसँग भने, अथवा तपाईँहरूसँग कुनै अपडेट गर्नुपर्ने कम्पनी छ भने हामीले हेर्नुपर्ने कुरा पनि यही हो, यति यति एक्टिभिटिज गरेको छ कि छैन, कम्पनीले ठेगानाको जानकारी दिएको छ कि छैन, सेयर बाँडफाँड गरेर सेयर लगत लिएको छ कि छैन, सञ्चालक समिति गठन गरेको छ कि छैन र सुरुको लेखा परीक्षक नियुक्ति गरेको छ कि छैन, यो पाटो हेर्नु पर्यो। त्यस पछाडि कुन आर्थिक वर्षसम्म डकुमेन्ट पेस गरेको छ, 73 74 मात्रै पेस गरेको छ कि 74 75 मात्रै पेस गरेको छ कि अथवा 78 79सम्म पेस गरेर त्यस पछाडिका विवरणहरू पेस गर्न बाँकी छ कि, यो कुराहरू फाइन्ड आउट गर्नुपर्छ। यति कुरा फाइन्ड आउट गरिसकेपछि अलमोस्ट कम्पनी अपडेट गर्न सकिन्छ। इन्टायर रूपमा कम्पनी अपडेट गर्ने भनेको यिनै एक्टिभिटिजहरू भएको छ कि छैन फाइन्ड आउट गर्ने नै हो। अब त्यसो हो भने सुरु अवस्थाको जानकारी, अब आज हामी सेयर लगतमा छौँ। वार्षिक साधारण सभाको सन्दर्भमा हामीले हिजो अस्ति छलफल गरिसकेका छौँ। एक वर्षको वार्षिक साधारण सभा बनाउन हामीले सिकिसकेका छौँ। त्यही डकुमेन्टलाई तपाईँहरूले कपी पेस्ट गर्दै जति वर्षको वार्षिक साधारण सभा गर्न बाँकी छ त्यतिवटाको इन्डिभिजुअल्ली बनाइदिनु होला। जस्तै 78 79देखि वार्षिक साधारण सभा गर्न बाँकी छ भने 78 79, 79 80, 80 81, 81 82, 4 वर्षको हामीले वार्षिक साधारण सभा बनाइदिनु पर्ने हुन्छ। अब हामी जाउँ सेयर लगत। सेयर लगत पनि सुरु अवस्थाको जानकारी, सुरु अवस्थाको जानकारी अथवा सुरु सेयर बाँडफाँड जे भन्दा पनि भयो यसलाई। यो स्लाइडले लगभग भनेको त्यही नै हो। ठेगानाको जानकारी 111, सेयर रकम माग गर्ने, सञ्चालक समिति गठन गर्ने, प्यान भ्याटमा दर्ता गर्ने भन्ने कुरा छ। प्यान भ्याटमा दर्ता गर्ने आजबाट नोटिस चाहिँ आएको छ, ओसिआरबाटै प्यान कार्ड पाइन्छ भनेर, तर फिचर्स चाहिँ मैले पनि देखिनँ लगइन गरेर हेर्दाखेरि। ठिक छ, भरे भोलि आउला त्यो फिचर्स है। सो यो स्लाइडले भन्न खोजेको यति नै हो। अब हामी जाउँ सेयर बापतको रकम प्राप्त भएपछिको सेयर बाँडफाँड गर्ने अथवा 46 बमोजिमको सेयर लगत गर्ने भनेको सुरु अवस्थाको सेयर लगत लिने टपिकपट्टि हामी प्रवेश गरौँ। ल, इनिसियल अपडेट, ठेगानाको जानकारी तथा सेयर लगत सञ्चालक लगत सम्बन्धमा भनेको छ। पक्कै पनि के छ पहिलो माइन्युट के छ हेरौँ है त एकचोटि। यहाँनिर प्रथम सञ्चालकको माइन्युट भनेको छ, प्रथम सञ्चालकको बैठक भनेको छ। किन प्रथम सञ्चालकको बैठक भनेको भन्दाखेरि हुन त यसलाई सञ्चालकको बैठक भने पनि हुन्छ, तर यो चाहिँ जस्ट कम्पनी इस्टाब्लिस भएपछि पहिलो पहिलो बैठक पनि हो र त्यतिन्जेलसम्म चाहिँ सञ्चालक समिति गठन भइसकेको हुँदैन। त्यस्तो अवस्थामा हामीले प्रथम सञ्चालकको बैठक भन्दाखेरि चाहिँ अलिकति भाषा मिल्दोजुल्दो हुन जान्छ भनेर प्रथम सञ्चालकको बैठक भनिएको हो। यसलाई तपाईँहरूले सञ्चालकको बैठकको माइन्युट निर्णय भने पनि फरक पर्दैन है। अब त्यसो हो भने अघिकै उदाहरणलाई हेरौँ। 2073 साल 6 महिना 3 गते दर्ता भएको कम्पनीको अब हामी डकुमेन्ट तयार गरौँ है त। पक्कै पनि अब हामीले ब्याकडेटै गर्नु पर्यो। 2073 साल अब 6 महिना दर्ता, 6 महिना 3 गते, असोज 3 गते दर्ता भएको छ भने त्योभन्दा पछाडिको डेटमा माइन्युट गर्नु पर्यो, अगाडिको डेटमा माइन्युट गर्न मिल्दैन है, किनकि त्योभन्दा अगाडि त कम्पनी इस्टाब्लिस भइसकेका हुँदैन नि त, होइन। त्यसो हो भने 2073 6 महिना 3 गते भनेको छ। अब यसैलाई हामीले 4 महिनाको म्याद पाइन्छ भनेपछि 6 4 10, असोज कार्तिक मङ्सिर पौष माघ, माघसम्म हुन्छ, फागुन चैत्र, ल चैत्र 1 गते छ, ठिक छ, 1 गतेले छोडिदिउँ। 2073 साल चैत्र 1 गते हामीले के भन्यौँ भन्दाखेरि अब तपाईँले उपस्थिति सकिहाल्नुहुन्छ, गणपूरक सङ्ख्या सकिहाल्नुहुन्छ। कम्पनीको ठेगाना कम्पनी रजिस्ट्रारको कार्यालयमा अभिलेख गर्ने भन्यौँ। यो भनेको दफा 184कै कुरा हो, माइन्युटमा हामीले इन्कर्पोरेट गरेको मात्रै हो। त्यस पछाडि सञ्चालक समिति गठन गर्ने भनेको छ। पक्कै पनि प्रथम सञ्चालक समिति हामीले गठन गरिदिनुपर्छ। त्यो चाहिँ वार्षिक साधारण सभा नभएसम्मको लागि प्रथम सञ्चालक समिति हुन्छ। अनि जब कम्पनीको प्रथम वार्षिक साधारण सभा हुन्छ, प्रथम वार्षिक साधारण सभाबाट हामीले सञ्चालक समिति गठन गरिदिनुपर्छ। हो, त्यो प्रथम वार्षिक साधारण सभाबाट मात्रै कम्पनीको इन्टायर अवधिको लागि भनेको अब 4 वर्ष छ भने 4 वर्षको लागि, 3 वर्ष भनेको छ भने 3 वर्षको लागि सञ्चालक समितिको टेनर सुरु हुन्छ, अवधि सुरु हुन्छ। यो 3 नम्बरको कम्पनीको प्यान नम्बर दर्ता गर्ने भन्ने सन्दर्भमा सायद अब यो निर्णय तपाईँ हामीलाई नचाहिएला, चाहियो भने पनि म यहाँ फर्मेटको स्वरूपमा राखिदिन्छु, यसलाई नहटाउला। तर अब यसको सायद काम छ जस्तो मलाई लाग्दैन आजको नोटिस अनुसार है। अब बैङ्क खाता खोल्ने बरु यतासम्म हुनसक्छ, बैङ्क खाता खोल्ने यो राख्दा हुन्छ। र मेजर कुरा भनेको चाहिँ हाम्रो यहाँनिर यो सेयर रकम माग गर्ने नै हो। ल, यति 1 2 3 यति मेजर कुराहरू हो, बाँकी सब आवश्यकता अनुसार माइनर कुरा हो। यो एउटै माइन्युटमा गरे पनि हुन्छ, तपाईँहरूलाई छुट्टा छुट्टै माइन्युट बनाउँछु भनेर टुक्राए पनि हुन्छ। जस्तै यो 1 नम्बरको र 2 नम्बरकोलाई म एउटामा राख्छु। सेयर रकम माग गर्ने चाहिँ म यो चैतमा होइन, वैशाख जेठतिर चाहिँ बनाउँछु भने पनि मिल्छ, छुट्टै माइन्युटमा टुक्राए पनि मिल्छ, होइन एउटै माइन्युटबाट गरिदिउँ भने पनि मिल्छ है। ल, यति भइसकेपछि अब सरसर्ती निर्णयको बेहोरा हेरौँ। पारित निर्णय भनेको छ, प्रस्ताव नम्बर 1 माथि छलफल गर्दा कम्पनीको कार्यालय डटमा राख्ने र सो सम्बन्धमा कम्पनी रजिस्ट्रार कार्यालयमा पेश गर्ने भनेको छ। पक्कै पनि अब हामीले प्रबन्ध पत्र अथवा नियमावलीमा को दफा 2 मा जे कुरा राखेका थियौँ त्यहाँनिर कम्पनी इस्टाब्लिस भयो कि भएन भनेर हामीले दिने जानकारी हो। फेरि अब हामीले प्रबन्ध पत्र नियमावलीमा राखेकै छ सर, यहाँ किन राख्नु पर्यो भन्नुहुन्छ भने प्रबन्ध पत्र र नियमावलीमा राखेको कुरालाई नै हामीले यहाँनिर इन्कर्पोरेट गरेको, त्यसलाई लिगलाइज गरेको मात्रै हो। त्यसकारण हामीले जहाँनिर प्रबन्ध पत्र नियमावलीमा जहाँ कम्पनी रहने भनेर राखेको थियो त्यही ठेगानालाई तपाईँले यहाँनिर राखिदिएर अगाडि बढ्नु भए हुन्छ। त्यसो हो भने हामीले सुरुको ड्राफ्टिङ केमा गरेका थियौँ, कहाँ राखेका थियौँ, कामनपा 10 हो, हेरौँ है त, काठमाडौँ महानगरपालिका वडा नम्बर 10 भनेको छ भने यही कुरालाई तपाईँहरूले यहाँनिर ल्याएर राखिदिन सक्नुहुन्छ। मैले कपी पेस्टै गर्दै यसलाई। ल, यस कम्पनीको रजिस्टर्ड कार्यालय काठमाडौँ, कता कता फन्ड बिक्री है। ल, यसलाई हजुरहरूले सक्नुहुन्छ है। इन्सर्ट फुल एड्रेस भनेको कम्पनीको प्रबन्ध पत्र र नियमावलीमा इन्कर्पोरेट गरिएको उद्देश्यलाई नै यहाँनिर राखिदिनु होला। अब 2 नम्बर सञ्चालक समितिको गठन भनेको छ। यो पनि नियमावलीमा भनेकै हुन्छ, कतिजनाको सञ्चालक समिति हुने र को को आउने भनेर भनेको हुन्छ। त्यही कुरालाई यहाँनिर आएर लिगलाइज गरेको मात्रै हो। त्यसकारण प्रस्ताव नम्बर 2 उप छलफल हुँदा यस कम्पनीको प्रथम वार्षिक साधारण सभा नभएसम्मको लागि, यो चाहिँ फेरि प्रथम वार्षिक साधारण सभा नभएसम्मको लागि मात्रै है। यो माइन्युटको मेजर कुरा भनेको यही हो, प्रथम वार्षिक साधारण सभा नभएसम्मको लागि हो। जब प्रथम वार्षिक साधारण सभाले आफ्नो इन्टायर अवधि 2 वर्ष, 3 वर्ष, 4 वर्ष जति हो त्यति अवधिको लागि सञ्चालक समिति चुनेपछि बल्ल त्यसले फुल कार्यकाल काम गर्न पाउँछ। अब यसमा पनि तपाईँहरूले नाम राखिदिन सकिहाल्नुहुन्छ, क ख ग घ कतिजनाको हो उहाँहरूको नाम राखिदिनु होला। अब हामी जाउँ 3 नम्बरकोलाई स्किप गर्दा भइहाल्यो, यो प्यानको कुरा रह्यो, यसलाई स्किप गरौँ, तपाईँहरूले आवश्यक पऱ्यो भने हेर्नुहोला। अब बैङ्क खाता खोल्ने सन्दर्भमा यो पनि कसको हस्ताक्षरमा बैङ्क खाता खोल्ने भन्ने कुरा हो, फर्मेट पाउनुहुन्छ, यसमा सरसर्ती हेर्नुहोला। हामी जाउँ सेयर रकम माग गर्ने कुरामा जाउँ है। र अर्को कुरा, यो सेयर रकम माग गर्ने निवेदन चाहिँ तपाईँले छुट्टै बनाउनु भयो हुन्छ है। किन छुट्टै बनाउनु भयो, सरी माइनट छुट्टै बनाउनु भयो हुन्छ, किनभने अब यो सेयर रकम चाहिँ कम्पनीको खातामा डिपोजिट गर्नुपर्ने हुन्छ। त्यसकारण यो सेयर रकम माग गर्ने सम्बन्धमा र कम्पनीको बैङ्क खाता खोल्ने सम्बन्धमा हामीले एकै ठाउँ माइनट गऱ्यौँ भने यो सेयर रकम माग गर्ने सम्बन्धमा चाहिँ बैङ्क खातासहित उल्लेख गरेर हामीले सेयर धनीलाई इन्फर्मेसन पठाउनु पर्ने हुन्छ, तर खातै खुल्या हुन्न नि त, हामी त माइन्युट संयुक्त रूपमा भर्खर गर्दैछौँ। त्यसकारण यो सेयर रकम माग गर्ने भन्नेलाई चाहिँ पहिला बैङ्क खाता खोल्ने, माइन्युट गरिसकेपछि बैङ्क खाताहरू खोल्ने अनि त्यस पछाडि ल्याएर छुट्टै सञ्चालक समितिको बैठकको माइन्युट गरेर गर्नुहोला है। त्यसो हो भने अब यहाँनिर हेरौँ, 5 नम्बरमा के भनेको छ। यस कम्पनी संस्थापना हुँदाका बखत संस्थापकले लिन कबुल गर्नुभएको सेयर बापतको सम्पूर्ण रकम। अब यहाँ हेरौँ, संस्थापकले लिन कबुल गर्नुभएको सेयर बापतको सम्पूर्ण रकम भनेको छ। एकचोटि फेरि हामी प्रबन्ध पत्रमै जाउँ। प्रबन्ध पत्रको लास्ट 16 होइन त, यहाँनिर प्रबन्ध पत्रमा गए पनि भयो, नियमावलीमा गए पनि भयो। संस्थापकले तत्काल लिन कबुल गरेको सेयर सङ्ख्या भनेको यही टेबल न हो नि। जतिजना हुनुहुन्थ्यो, विष्णुमाया 20,000 थान, सीतामायाले 5,000 थान लिने भनेको रहेछ। ल, दुईजना हुनुहुँदो रहेछ, जसमा विष्णुमायाले 20,000 थान लिने भन्नुभयो, त्यस पछाडि सीतामायाले 5,000 थान लिने भन्नुभयो। यही कुरा अब संस्थापकहरूलाई हामीले के भन्नु पर्यो, तपाईँहरूले कम्पनी इस्टाब्लिस गर्दाको हकमा यति यति रकम कबुल गर्नुभएको थियो, अब कम्पनी रन गर्नुपर्छ, त्यसकारण त्यो रकम चाहिँ अब कम्पनीको बैङ्क खातामा जम्मा गर्नुहोस्। यही कुरा भन्न खोजेको हो यो माइन्युटले। यसलाई सरसर्ती हेरौँ। संस्थापकले लिन कबुल गर्नुभएको सेयर बापतको सम्पूर्ण रकम 30 दिनभित्र, सामान्यतया 30 दिनको म्याद दिएर अघि बढ्ने चलन छ है। 30 दिनभित्र यस कम्पनीको श्री डट डट बैङ्कमा रहेको बैङ्क खाता नम्बरमा जम्मा गरी सोको प्रमाण यस कम्पनीलाई उपलब्ध गराउने निर्णय गरियो भनेर एउटा निर्णय गरियो। सोही बमोजिम हामीले सेयर धनीहरूलाई छुट्टै आवश्यक पर्यो भने इमेल मार्फत पत्राचार गर्दा पनि भयो, टेलिफोन मार्फत एसएमएस गर्दा पनि भयो, अथवा यही माइन्युट उहाँहरूलाई कुनै पनि माध्यमबाट पठाइदिँदा पनि भयो, नआउने सेयर धनीको हकमा। अब यो भयो, यसलाई हामी सेयर कल भन्छौँ। सेयर कल गर्नुपर्छ भनेको यही नै हो। संस्थापकले लिन कबुल गर्नुभएको सेयर बापतको रकम कम्पनीमा चाहियो है, अब डिपोजिट गर्न आउनुहोस् भन्ने कुरालाई नै हामीले के भन्छौँ, सेयर कल गर्ने भन्छौँ। अब यति भइसकेपछि साधारणतया सेयर धनीहरूले कम्पनीको बैङ्क खातामा पैसा जम्मा गर्नुहुन्छ र त्यो जम्मा गरेको प्रमाण कम्पनीलाई उपलब्ध गराउनुहुन्छ। अब त्यस पछाडि के हुन्छ भन्दाखेरि सेयर बाँडफाँडको माइन्युट हुन्छ। अब सेयर बाँडफाँडको माइन्युट हेरौँ है त। ल, 2073 हामीले 30 दिनको म्याद दिएको थियो, त्यही म्यादलाई आधार मानेर एकचोटि हेरौँ। अब अर्को सञ्चालक समितिको बैठक 2073 साल, 2073 साल चैत, अब वैशाख लाग्यो भने त 74 हुन्छ होइन, 74 साल वैशाख महिनाको अर्को 1 गते नै भनौँ या 2 गते, ल एक दुई दिन उता कटेर केही फरक पर्दैन है, उता माइनोटमा 30 दिन भने पनि। 2074 साल वैशाख महिना 2 गतेका दिन अब के भयो भन्दाखेरि सेयर बाँडफाँड गर्ने सम्बन्धी हामी माइनोट गर्नु पर्यो। अब जति सेयर धनीहरूले कबुल गर्नुभयो बापतको सेयर जम्मा गर्नुभयो कि भएन, अथवा घटी गर्नुभयो कि लिन कबुल गरे भन्दा बढी, अथवा सेयर जफत गर्नुपर्ने कुरा हो कि भन्ने कुराहरू चाहिँ हामी अब यसमा हेर्छौँ। त्यसकारण हामीले माइन्युटमा त माथि भन्यौँ, सेयर धनी तपाईँले लिन कबुल गर्नुभएको सेयर बापतको सम्पूर्ण रकम कम्पनीमा जम्मा गर्नुहोस् भनेर हामीले माइन्युट त गऱ्यौँ। अब सेयर धनीले के गर्नुभयो त्यो कुरालाई हामीले यो माइन्युट थ्रु हेर्छौँ, जसलाई हामी सुरु सेयर बाँडफाँड भन्छौँ। र यही सुरु सेयर बाँडफाँड अन्तर्गत जुन हामीले फर्स्टको हेरिरहेको छौँ, कम्पनी दर्ता पश्चात कायम हुने सेयर लगत, यही हो। सुरु सेयर बाँडफाँड भन्नु र कम्पनीको दर्ता पश्चात कायम हुने सेयर लगत भन्नु एउटै हो। हामी यही टपिकमा छौँ अहिले। ल, अब त्यसो हो भने प्रस्ताव नम्बर 1 को निर्णय हेरौँ। प्रस्ताव नम्बर 1 उप छलफल हुँदा यस कम्पनी संस्थापना गर्दा यस प्रालीको सेयर धनीहरूले प्रबन्धपत्र तथा नियमावलीमा कबोल गर्नुभएको सेयर रकम तपसिल बमोजिम कम्पनीमा दाखिल गरी चुक्ता गरेको प्रमाण समेत पेश गर्नुभएको हुनाले तपसिल बमोजिम हुने गरी यस कम्पनीको सेयर बाँडफाँड गर्ने निर्णय गरियो भन्नुभएको छ। अलिकति टेबुलर फर्ममा राखिएको छ, हेर्न सहज हुन्छ, बुझ्न सहज हुन्छ र गर्न सहज हुन्छ भनेर हो। यहाँहरूले टेबुलर फर्ममै प्र्याक्टिस गर्नुभयो भने सजिलो हुन्छ।
अब यो भाषा सरसर्ती हेर्नु होला, तपाईँहरूले मिलाउन सक्नुहुन्छ। तर मेजर कुरा के हो भने हामीले यहाँनिर गर्नुपर्ने अब कुन सेयर धनीबाट कति एमाउन्ट कम्पनीलाई प्राप्त भयो त्यही कुरालाई हामी यहाँनिर हेरौँ है त। ल, यसलाई अहिले खाली नै गरौँ। सेयर रेन्जदेखि देखि सम्म जम्मा। ल, थोरै मैले टेबल मोडिफाई गरिदिएँ है। यहाँ सेयरदेखि जम्मा देखि सम्म र जम्मा गरिदियो भने अहिले सेयर लगत बनाउने बेलामा एकदमै सजिलो हुन्छ। यसैलाई जस्ट कपी पेस्ट गर्दा मात्रै पुग्छ भनेर हो। ल, यसैलाई 1 नम्बर गरिदिउँ, 2 नम्बर। ल, यो टेबल भयो। अब यही टेबलमा हामीले के भन्नु पर्यो, हाम्रो सेयर धनी दुईजना हुनुहुन्थ्यो। प्रबन्ध पत्रमा हेरौँ त, विष्णुमाया, सीतामाया, त्यसैलाई नाम लेख्थ्यौँ सेयर धनीको। ल, यहाँसम्म भयो। अब यो सेयर रेन्ज अहिले छोडिदिउँ, एकैचोटि जाउँ सेयर सङ्ख्यामा। सेयर सङ्ख्या विष्णुमायाले कति कबुल गर्नुभएको? 20,000 थान। यसैलाई उल्लेख गरौँ, 20,000। सीतामाया 5,000। यति हामीले प्रबन्ध पत्रबाट तानेको हो। अब हामीले डिल गर्नुपर्ने विषयवस्तु के हो भने अब यो कबुल गर्नुभए मध्ये सेयर धनीबाट कति रकम प्राप्त भयो त, त्यो विषय चाहिँ हामीले डिल गर्नुपर्ने विषय हो। जस्तै यसमा भन्न खोजेको कुरा के हो भने विष्णुमायाले 20,000 कबुल गर्नुभएको थियो, 20,000 थान, त्यो भनेको 20 लाख रुपियाँ हो। तर उहाँले 10, 1 2 3 4 5, उहाँले 10 लाख मात्रै जम्मा गर्नुभयो। जम्मा गर्नुपर्ने 20 लाख, तर उहाँले जम्मा गर्नुभयो 10 लाख। अब यस्तो अवस्थामा के हुन्छ त, एकचोटि हेरौँ है त। त्यस्तै सीतामायाले पनि जम्मा गर्नुपर्ने 5 लाख, तर जम्मा गर्नुभयो कति? 2,50,000, 2,50,000। अब यस्तो अवस्थामा के हुन्छ भन्ने हो भने कम्पनीलाई चाहिएको 20 लाख रुपियाँ, सेयरधनीले कबुल गर्नुभएको पनि 20 लाख रुपियाँ हाल्छु भनेर कबुल गर्नुभएको हो। तर जम्मा गर्ने बेलामा सेयरधनीले के गर्नुभयो भने 20 लाख रुपियाँ ठुलो रकम हुन्छ, सेयर बापतको रकम जम्मा नगर्न पनि सकिन्छ नि त, पार्सियली जम्मा गर्न पनि पाइन्छ। यस्तो अवस्थामा चाहिँ अब यो भुक्तानी हुन बाँकी अथवा चुक्ता हुन बाँकी रकम रहन्छ। कति भन्दाखेरि अब जति कबुल गरेको हो त्यसबाट चुक्ता भएको रकम घटाइदिनु भयो भने बाँकी रहेको रकम भुक्तानी हुन बाँकी नैमा आउँछ। यसरी हेर्दाखेरि यदि 10 लाख रुपियाँ भुक्तानी गर्नुभएको हो भने अब थप 10 लाख रुपियाँ भुक्तानी हुन बाँकी रह्यो भनेर हामीले यहाँनिर माइनोट गर्नुपर्ने हुन्छ। ल, त्यसै गरी सीतामायाको पनि सेम, भुक्तानी गर्नुपर्ने 5 लाख रुपियाँ, तर आयो कति? 2,50,000 मात्रै। त त्यसो हो भने उहाँले भुक्तानी गर्न बाँकी छ भन्नु पर्यो। कति भुक्तानी गर्न बाँकी छ? 2,50,000 हो। यो भुक्तानी हुन बाँकी र भुक्तानी भएको रकम जोड्दाखेरि लिन कबुल गर्नुभएको सेयर बापतको रकम हुन आउँछ। यसैलाई भन्छ हामी सेयरको बाँडफाँड। साधारणतया सुरुमा गरिने सेयरको बाँडफाँड यही नै हो। अब यही कन्डिसनलाई हेर्ने हो भने यदि विष्णुमायाले 20 लाख जम्मा गर्नुभयो भने चुक्ता हुन बाँकी रकम छैन छैन भन्नु पर्यो। यहाँसम्म पनि ठिक छ। अथवा सीतामायाको चाहिँ ठिक छ, 5 लाख रुपियाँ कबुल गर्नुभएको थियो, सीतामायाले चाहिँ 2,50,000 मात्रै भुक्तानी गर्नुभयो भने सीतामायाको हकमा मात्रै 2,50,000 रुपियाँ भुक्तानी हुन बाँकी छ भनेर हामीले के गर्नु पर्यो, राखिदिनु पर्यो। यसैलाई भनिन्छ सेयरको बाँडफाँड। सुरु अवस्थाको सेयरको बाँडफाँड यही नै हो। अब यस पछाडि बल्ल हामीले सेयर लगत बनाउनु पर्ने हुन्छ। अब लेखा परीक्षक नियुक्ति गर्ने, सम्भवतः यो विषयमा मैले भनिरहनु नपर्ला, हामीले वार्षिक साधारण सभाकोमा पनि प्र्याक्टिस गरेका छौँ। यो तपाईँहरूले सरस्वती हेर्नु हो भने लेखा परीक्षकको नाम उल्लेख गरिदिने मात्रै हो। आर्थिक वर्ष 73-74 को लागि भनिदिनुहोस्, सकिहाल्नुहुन्छ। 73-74 को आर्थिक वर्ष 73-74 को लागि कसलाई लेखा परीक्षक नियुक्ति गर्ने हो नाम राखिदिनुहोस्, यसमा अरू केही फरक पर्दैन। र यो माइन्युटको मेजर कुरा भनेकै यही सेयर बाँडफाँड नै हो। बाँकी विषयवस्तुहरू तपाईँहरूले डिल गर्न सक्नुहुन्छ अलरेडी, अघिल्लो माइन्युटमा पनि सक्नुहुन्छ, किनभने अब यो ठेगानाको जानकारी गराउने सामान्य फर्मेटभित्रको विषय छ, सकिहाल्नुहुन्छ। सञ्चालक समिति गठन गर्ने विषय यो पनि फर्मेटभित्रकै कुरा छ, सकिहाल्नुहुन्छ। जस्ट जो जो सञ्चालक हो उहाँहरूको नाम राखिदिनुहोस्। सेयर रकम माग गर्ने कुरा यो पनि फर्मेटभित्रकै कुरा छ, सकिहाल्नुहुन्छ। मात्र कहाँनिर हो भने सेयर बाँडफाँड कसरी गर्ने भन्ने कन्फ्युज हुनसक्छ। यही कुरालाई हामीले यहाँनिर प्र्याक्टिसमा हेरिहाल्यौँ। विष्णुमाया, सीतामाया दुईजना, जसले कबुल गर्नुभएको 20,000 र 5,000 थान, जसमध्ये भुक्तानी हुन आएको रकमको अवस्था यो छ। विष्णुमायाले पुरै रकम जम्मा गर्नुभयो 20 लाख रुपियाँ, उहाँको नाममा भुक्तानी हुन बाँकी छैन। सीतामायाले 2,50,000 मात्रै भुक्तानी गर्नुभयो, त्यसकारण उहाँको नाममा भुक्तानी हुन बाँकी रकम छ। जब यो कम्पनीमा भुक्तानी हुन बाँकी रकम, यो चुक्ता हुन बाँकी रकम र भुक्तानी हुन बाँकी रकम एउटै हो है। भुक्तानी रकम, भुक्तानी हुन बाँकी रकम यसरी भन्दा पनि भयो है त। अब यहाँनिर हेरौँ, यति भएपछि यो माइन्युट कम्प्लिट भयो। अब यस पछाडि के छ, 184 को विवरण भनेको छ। 184 को विवरण हामीले माथि माइन्युटमै भनेको छ, माइन्युटै अपलोड गरिदिँदा पनि हुन्छ अथवा 184 को विवरण अपलोड गर्ने प्रयोजनको लागि मात्रै छुट्टै बनाउनु भए पनि हुन्छ। यो सकिहाल्नुहुन्छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 10 काठमाडौँमा ठेगाना, कम्पनीको फोन नम्बर कति हो राख्थ्यौँ 9841414141, अनि इमेल ठेगाना, कम्पनीको जे इमेल ठेगाना हो त्यो इमेल ठेगाना राख्थेर हामी 184 को छुट्टै एउटा पानामा विवरण बनाउने मात्रै हो। यति गर्न सकिन्छ, यसलाई केही गर्न पर्दैन। यो दफा 92 को विवरण हामीले अस्ति पनि छलफल गरेका छौँ। जहाँ सञ्चालक समिति गठन हुन्छ त्यहाँ दफा 92 को विवरण सँगसँगै आउँछ। चारवटा विषयमा हामीले लिखित उद्घोषण गर्नुपर्छ, चारवटा विषय, जसमध्ये ग नम्बरको विषयमा हामी छैन भन्ने सन्दर्भमा छलफल गरेका थियौँ। र यो विषय के हो एकचोटि सरसर्ती हेर्नुहोला। दफा 92 जतिजना सञ्चालक समिति हुनुहुन्छ त्यतिजनाको छुट्टा छुट्टै दफा 92 को विवरण बनाउनु पर्छ। यो तपाईँहरूले सक्नुहुन्छ। हामी एकैचोटि जाउँ सेयर लगत, सेयर जसलाई हामी सेयर धनी दर्ता किताब पनि भनेर भन्छौँ है त। यहाँनिर के छ भन्दाखेरि।